नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सरकार भ्रष्टाचार नियन्त्रण र सबै प्रकारका सिन्डिकेट अन्त्यका लागि प्रतिबद्ध भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वीर अस्पतालमा भएका उपकरणको उपयोग नभएको भन्दै उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवको आपत्ति। आफ्नै नेतृत्वकालमा दुईबाट दुई दर्जन मेडिकल कलेज स्थापना भएको स्वीकार्दै सङ्ख्यासँगै समस्या समेत बढेको काङ्ग्रेसको भनाई। र विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै शनिबार विश्व हेपाटाइटिस दिवस मनाइयो। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार भ्रष्टाचार र सिन्डिकेट अन्त्यको लागि पूर्ण प्रतिबद्ध भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट मजदुर सङ्गठनहरू जीफन्ट र अन्टुफ केन्द्रीय संयोजन समितिले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री ओलीले आगामी 2 वर्षभित्र काठमाडौँ सडकलाई स्तरीय बनाइने भन्दै धरहरा, रानीपोखरी लगायत ऐतिहासिक स्थानको निर्माण कार्यले तीव्रता पाउने समेत बताउनुभयो। आजको अवस्थामा आइपुग्न मजदुर आन्दोलनको भूमिका महत्त्वपूर्ण रहेको भन्दै प्रधानमन्त्री ओलीले मजदुर आन्दोलनले मजदुरको जीवनमा धेरै फरक पारेको धारणा पनि राख्नुभयो। त्यस्तै ओलीले माइतीघर मण्डलामा आन्दोलन गर्दा सर्वोच्च अदालतको दैनिक कामकाजलाई पनि बाधा पुगेको र सो क्षेत्रमा दुर्घटनाको खतरा बढेको बताउनुभयो। त्यस्तै काङ्ग्रेसलाई कटाक्ष गर्दै काङ्ग्रेसको आकार घट्दै गएको कारण माइतीघर मण्डलामा आमसभा गर्ने अवस्थामा आइपुगेको बताउनु भएको छ। काङ्ग्रेसको आकार घटेका कारण माइतीघर मण्डलाभन्दा बाहिर आमसभा गर्नै नसुहाउने अवस्थामा पुग्ने भएकोले अहिलेदेखि नै त्यस ठाउँलाई प्रयोग गर्न जिद्दी गरेको टिप्पणी गर्नुभयो।
नियन्त्रित गैर कानुनी कालो धन गुप्त बाटोबाट नेपालमा आउन पाउँदैन, त्यो हामी रोक्छौँ। त्यसपछि हामी नियन्त्रण गर्ने भए नियन्त्रण हो, भ्रष्टाचार नियन्त्रण गर्छौँ, पाइँदैन गर्न। यो त दमन गर्छ कि क्या हो भने भ्रष्टाचारलाई दमन हुन्छ। माइतीघर मण्डला प्रदर्शनी विरोध प्रदर्शनको जुलुसको नाराको आमसभाको थलो हो कि होइन माइतीघर मण्डला? वरिपरि सातवटा बाटो छ, पार गर्दाखेरि कतिबेर को बर्ला भन्ने खतरा छ, ठाउँ यत्रो छ। त्यो एउटा मण्डलाको रूपमा विकास गर्नका लागि त्यहाँका घरहरू भत्काएर यसो बत्ती सत्ती बाल्ने, साँझ पख दिवंगत आत्माहरूलाई स्मरण गर्ने अथवा यस्तै प्रयोजनमा कहिले कहिले जाने ठाउँको रूपमा विकसित गरौँ। अब माइतीघर मण्डला विरोध प्रदर्शनको थलो।
त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट एकतालाई भान्ने प्रयत्न भइरहेको भन्दै एक भएर यसलाई परास्त गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले वर्तमान सरकारलाई प्रतिक्रियावादीहरूले विभिन्न आरोप र आलोचना गर्ने गरेको भन्दै सरकार मुलुकको विकास र जनताको हितका लागि बढेको स्पष्ट पार्नुभयो।
तिनको सामना गर्नु छ हामीले, तिनको सामना हामीले एकताको बलमा मात्रै गर्न सक्दछौँ। हामीले हाम्रो विचारको एकता, हाम्रो सङ्गठनको एकता, हाम्रो जनताको एकता, त्यसको बलमा मात्रै हामीले हाम्रा अगाडिका चुनौतीहरूलाई एक एक गर्दै परास्त गर्न सक्छौँ, त्यसको सामना गर्न सक्दछौँ। यही अहिलेको आवश्यकता हो। तर अन्य थुप्रै रुटहरू सञ्चालन गर्ने कुरासँग सम्बन्धित होस् या ट्रेड ट्रान्जिटसँग सम्बन्धित कुरा होस्, थुप्रै सकारात्मक पहलहरू र सङ्केतहरू अगाडि आएका छन्। र अनि देशभित्र पनि मजदुर आन्दोलनकै दृष्टिकोणले हेऱ्यौँ भने पनि जतिसुकै प्रतिक्रियावादीहरूले हामीमाथि दुष्प्रचार र लाञ्छनाका एकपछि अर्का झुटा आरोपहरू लगाए पनि सामाजिक सुरक्षा ऐन, श्रम ऐन र अहिले भर्खरै सरकारले बढाएको ज्यालाको कुरा हेऱ्यौँ भने यो सरकार मजदुर पक्षी सरकार हो भन्ने कुरा राम्रैसँग प्रमाणित भएको छ।
कार्यक्रममा नेकपा महासचिव विष्णु पौडेलले मुलुकको विकासका लागि हातेमालो गर्दै अघि बढ्न पार्टी निकट ट्रेड युनियनहरूलाई निर्देशन दिनुभएको थियो। उप प्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले वीर अस्पतालका उपकरणहरूको सही सदुपयोग नभएको भन्दै आपत्ति जनाउनु भएको छ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको 129औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले अस्पतालको माग अनुसार महँगोमा उपकरण खरिद भए पनि उपयोग हुन नसकेको भन्दै आपत्ति जनाउनु भएको।
उहाँले अस्पतालमा भएका सबै उपकरणको सहज सञ्चालन गर्दै जनतालाई उपचार सेवा दिनुपर्नेमा समेत जोड दिनुभयो। त्यस्तै उहाँले वीर अस्पतालमा चिकित्सकहरू समयमा नजाने र तोकिएको समयसम्म नबस्ने समस्या देखिएको दावी गर्नुभयो। उहाँले तोकिएको समयमा अस्पतालमा नभेटिने चिकित्सकहरूलाई कारबाही गर्ने सङ्केत समेत गर्नुभयो। यादवले चिकित्सा शिक्षा क्षेत्रलाई व्यावसायिक रूपमा भन्दा पनि दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ अघि बढाइनु पर्नेमा जोड दिनुभयो। उपचारका लागि विभिन्न राष्ट्र जानु नपर्ने गरी दक्ष जनशक्ति उत्पादनमा ध्यान दिन उहाँले निर्देशन पनि दिनुभयो।
अब म कहाँ डाक्टरहरू भेट्न आउने अक्सर डाक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि जो पनि वीरमा चाहिँ जाने कुरा गर्छन् कि डाक्टरहरूको एउटा चाहिँ वीरमा ठुलो म्याग्नेटिक पावर भएको जस्तो नि, जताबाट चुम्बकले ताना वीरतिर जाने कुरा हुन्छ। यो यसलाई हामीले अलिकति विचारमा परिवर्तन गर्न सक्यौँ भने हामी जनतालाई आवश्यकता परेको ठाउँमा सेवा गर्न जान्छौँ भन्ने भावनाका साथ अगाडि बढ्यौँ भने त्यसले जनताले व्यापक सेवा पाउन सक्छ।
त्यस्तै अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र कुमार बस्नेतले विगत 2 वर्षदेखि वीर अस्पतालले सर्वसाधारणको उपचारमा थप सेवा र सुविधाका साथै प्रविधि थप्दै लगेको बताउनुभयो। त्यस्तै उहाँले अस्पतालमा उपलब्ध नभएका नयाँ उपचारका लागि पनि पहल गर्न सरकारसँग आग्रह गर्नुभयो।
अस्पतालको बिरामी सङ्ख्या अनुपातमा शैय्या विस्तार गर्न अस्पताल निर्माण नेपाल सरकारबाट पहल भइरहेको छ र यसलाई तीव्रता दिनुपर्ने छ। यस अस्पतालमा विगत लामो समयदेखि प्रयोगमा आएका केही मेडिकल उपकरण पुरानो हुँदै गएकोले उक्तलाई प्रतिस्थापन गरी नयाँ उपकरणहरूको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट थप सहयोगको आवश्यकता छ।
कार्यक्रममा विशिष्ट चिकित्सकहरूलाई सम्मान गरिएको थियो। सर्वसाधारण जनताका लागि भनेर श्री 3 वीर शमशेरले 1946 साल श्रावण 12 गते वीर अस्पतालको स्थापना गरेका थिए। सो अस्पताल मुलुककै सबैभन्दा जेठो र ठुलो अस्पताल हो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वकालमा मेडिकल कलेज 2 देखि 2 दर्जनको सङ्ख्यामा बढेको स्वीकार्दै सङ्ख्यासँगै समस्या पनि बढेको स्वीकारोक्ति गरेको छ। समसामयिक विषयमा जानकारी दिन शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजना गरिएको पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आफ्नै कारण समस्या सिर्जना भएको स्वीकार्दै समाधानको पहल पनि आफैले गरेको जनाउनुभयो। चिकित्सा शिक्षामा देखिएको समस्या समाधानका लागि डाक्टर गोविन्द केसीको माग सुनवाई गर्दै माथेमा कार्यदल काङ्ग्रेसले नै गठन गरेको भन्दै उहाँले केसीको माग पूरा गर्दै अध्यादेश काङ्ग्रेस सरकारले नै जारी गरेको बताउनुभयो। सरकार र अनसनरत केसी बीचको सहमतिलाई स्वागत गर्दै त्यसको इमान्दार कार्यान्वयन हुनुपर्ने उहाँको भनाइ छ। साथै हिजोको सहमतिकै कारण संसदमा विधेयकप्रतिको विरोध सूचना फिर्ता लिएको काङ्ग्रेस प्रवक्ता शर्माले जानकारी दिनुभयो। डाक्टर केसीको माग र अनसनका सन्दर्भमा काङ्ग्रेसले संसदको अवरोध र सडकबाट दिएको दबावले बहुमतको हटमाथि विवेकको जित निश्चित भएको पार्टी प्रवक्ता शर्माले बताउनुभयो। शिक्षा र स्वास्थ्यका क्षेत्रमा सुधार र अग्रगतिका लागि काङ्ग्रेस निरन्तर अगाडि बढ्ने जनाउँदै उहाँले आगामी 15 गते सबै जिल्ला सदरमुकाममा एक दिने विरोध प्रदर्शन कायम राख्ने समेत बताउनुभयो।
डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा एउटा उच्च स्तरीय कार्यदल गठन गर्यो। माथेमा प्रतिवेदनको जगमा उभिएर नेपाली कङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको अघिल्लो सरकारले यस सम्बन्धी अध्यादेश पनि जारी गर्यो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले सरकारमा छँदा केही गरेन भन्ने कुराको सन्दर्भमा अहिले यी दुईटा कम्तीमा यी दुईटा प्रकरणले पर्याप्त जवाब पुर्याउँछन्। म यो प्रश्न गर्न चाहन्न, 7 पटक काङ्ग्रेसको सरकार भएको बेला अनसन, 6 पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएको बेला अनसन र एक पटक खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष रहनुभएको बेला अनसन गरेर उहाँको विगतमा 14वटा अनसन भएको थियो।
प्रदर्शनमा डाक्टर केसी र सरकारबीचको सहमति कार्यान्वयनमा ढिलाइ नगर्न खबरदारी गर्ने काङ्ग्रेस प्रवक्ता शर्माले बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले प्रदेश र सङ्घीय संसदमा सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्ने विषयलाई सडक र संसदमा लिएर जाने जानकारी दिनुभयो। उहाँले काङ्ग्रेसको विधान मस्यौदा समितिको नामावली सार्वजनिक हुने दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य टोपबहादुर रायमाझीले डाक्टर गोविन्द केसीले उठाएका मागहरू सही भए पनि समग्र मेडिकल क्षेत्रको सुधारको लागि रोडम्याप पर्याप्त नभएको बताउनु भएको छ।
शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेपालका निजी मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गरेर मात्रै नहुने उहाँको भनाइ छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री एनपी साउदले शिक्षा र स्वास्थ्य क्षेत्रलाई राष्ट्रियकरण गर्ने कुरा अहिलेको मुद्दा नभएको स्पष्ट पार्नुभयो। उहाँले डाक्टर गोविन्द केसीले उठाएको गुणस्तरीय स्वास्थ्य शिक्षाको मागप्रति आफ्नो पार्टी विगतदेखि नै सकारात्मक रही आएको बताउनुभयो। उहाँले उपत्यकाभित्र वा बाहिर कहाँ मेडिकल कलेज खोल्ने कुरा भन्दा पनि 3 करोड नेपाली जनताले इलाज गर्न पाउनुपर्ने धारणा राख्नुभयो। नेता साउदले डाक्टर गोविन्द केसीसँग भएको सम्झौता अनुसारको संसदमा प्रस्तुत भएको चिकित्सा शिक्षा विधेयकले अहिलेको समग्र समस्याको समाधान नगर्ने स्पष्ट पार्नुभयो। साथै गोविन्द केसीका तर्फबाट वार्ता टोलीको सदस्य रहेका अधिवक्ता ओम प्रकाश अर्यालले सरकार र गोविन्द केसीबीच भएको सहमति कार्यान्वयन गराउन खबरदारी गरिरहनु पर्ने बताउनुभयो। उहाँले सम्झौता कार्यान्वयन भए सबैको जित हुने बताउनुभयो।
नयाँ मेडिकल न प्राइभेट खुल्ने, सरकारी मेडिकलमा डाक्टरै नहुने, सरकारी मेडिकलमा सानो तिनो इसिजी गर्नलाई पनि केही पनि नहुने, साधन नहुने, सबै सीमा क्षेत्रका अस्पतालहरू रेफरल अस्पतालको बारेमा चाहिँ जस्ता देखिने, जनस्वास्थ्यको नाउँमा अहिले चाहिँ जे जस्तो काम कारबाहीहरू भइरहेका छ त्यो काम कारबाहीले यदि स्पष्ट एउटा रोडम्याप दिन सक्यो, यो नेपाल 10 वर्षभित्र स्वास्थ्यको क्षेत्रमा अब विदेश जानु नपर्ने देश भइसक्यो।
उहाँले उठाएको कुरा स्वास्थ्यलाई पूर्ण रूपले व्यापारीकरण गर्न हुन्न भन्ने स्पिड छ। त्यसमा तल्लो वर्गलाई, तल विपन्न वर्ग र उत्पीडित क्षेत्रहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले राज्यले स्वास्थ्य क्षेत्रको नीति नियम नीति कानुन बनाउनुपर्छ, योजना बनाउनुपर्छ भन्ने कुरामा पनि मेरो सहमत छ। तर हाम्रो साहुजीले भने जस्तै यो कुरा पनि हामीले उठाउनुपर्छ। राष्ट्रिय सेवक कर्मचारीहरूले त्यो राज्यले पनि सोच्नुपर्छ, राज्यले पनि व्यवस्था गर्नुपर्छ। सबै चाहिँ चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू सहरमा मात्रै बस्न चाहने र गाउँमा जान नचाहने, यो राज्यले पनि त्यसतिर गम्भीरतापूर्वक ध्यान आकर्षण गर्नुपर्छ।
मुखी बनाउनुपर्छ भन्ने जुन एक किसिमको हाम्रो संविधान अन्तर्गतको फिलोसफी छ, त्यही फिलोसफीलाई कार्यान्वयन गर्नको लागि डाक्टर केसीले चाहिँ सत्याग्रह गर्नुभएको त्यो कुरा अहिले पुष्टि भएको छ। मलाई लाग्छ जो जसले गल्ती गर्नुभयो यो बिचमा उहाँहरूले आफ्नो प्रायश्चित गर्नुहुनेछ। जसले प्रायश्चित गर्छ उहाँहरूप्रति कुनै आग्रह राख्नु पनि हुँदैन भन्ने लाग्छ मलाई। र यसलाई जसरी अहिले हामीले एउटा सम्झौताबाट यसलाई टुङ्गाएका छौँ, सम्झौता भइसकेपछि त्यसको कार्यान्वयन हुनुपर्छ। विगतमा पनि सम्झौताहरू भए, तर सम्झौता गरिसकेपछि कार्यान्वयनको क्रममा डाक्टर केसी जसको कारणले यो कुराहरू आइरहेको छ, स्थापित भएको छ, उहाँसँग खासै परामर्श नगर्ने, उहाँलाई इङ्गेज नगर्ने, उहाँ फेरि आइसोलेसनमै बस्नुपर्ने र फेरि त्यो चाहिँ स्वार्थ समूहहरूले तुरुन्तै चाहिँ मन्त्रीज्यूहरूलाई घेर्ने जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति चाहिँ यसपालि नदोहोरियोस् भन्ने हाम्रो कामना छ।
विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै शनिबार विश्व हेपाटाइटिस दिवस मनाइएको छ।
दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाहरूले करोडौँ अज्ञात सङ्क्रमित व्यक्तिहरूको खोजी गरौँ भन्ने नाराका साथ जनचेतनामूलक कार्यक्रमको आयोजना गरेका थिए। पछिल्लो समयमा नेपालमा हेपाटाइटिसका बिरामी बढ्दै गएका छन्। विभिन्न सङ्क्रमणका कारण कलेजो सुन्निने अवस्थालाई हेपाटाइटिस भन्ने गरिन्छ। कलेजोमा हेपाटोट्रोपिक भाइरसका कारण हुने सङ्क्रमण नै हेपाटाइटिस हो। नेपालमा करिब 4 लाख हेपाटाइटिसका बिरामी भएको अनुमान छ। असुरक्षित यौन सम्पर्क र रगतका माध्यमबाट हुने यो रोगबाट धेरै व्यक्ति अनभिज्ञ हुने गरेको चिकित्सकहरू बताउँछन्। सामान्यतया वाकवाक लाग्ने, खानामा रुचि नहुने, आँखा र पिसाब पहेँलो हुने, दायाँ कोखमा अप्ठ्यारो हुने लगायतका लक्षण देखा पर्दा धेरैले ग्यास्ट्रिकको शङ्का गर्ने भएकाले पनि यसको उपचारमा नजाने गरेको चिकित्सकहरूको भनाइ छ। हेपाटाइटिस बी आमाबाट बच्चामा सर्ने उच्च जोखिम रहन्छ, जसमा 80 देखि 90% बच्चामा हेपाटाइटिस बी दीर्घ रूपको सङ्क्रमणका रूपमा देखिन्छ, जसमध्ये 1/4 युवा अवस्थामा नै अकाल मृत्युवरण गर्न बाध्य हुन्छन्।
रुकुम पूर्वको सेरा बालुवा 11 स्थित उत्तरगङ्गा आधारभूत माध्यमिक विद्यालयको लागि 3 कोठे पक्की भवन निर्माण गरी हस्तान्तरण गरिएको छ।
मगरको प्रचलित राँके सेरा बालुवा मेलाको अवसरमा अनाथ असहाय बालबालिकाको लागि स्थानीय गौप्रसाद बुढा मगरले निजी खर्चमा 3 कोठे कक्षा कोठा निर्माण गरी विद्यालयलाई हस्तान्तरण गरिएको हो। उक्त 3 कोठे विद्यालय भवन 45 लाखको लागतमा निर्माण गरिएको हो। मगरले आफ्ना बाजे कमारा बुढा मगरको स्मृतिमा विदेशमा कमाएको रुपियाँले भवन निर्माण गरिदिएको बताउनुभयो। विद्यालय भवन निर्माण गरिदिएपछि स्थानीय क्लब र स्थानीयवासीले मगरलाई सम्मानसहित गाउँ परिक्रमा गराएका थिए। डाक्टर गोविन्द केसीसँग गरिएको सहमतिको अक्षरंश कार्यान्वयन गर्नका लागि उहाँका समर्थकहरूले माइतीघरमा शनिबार प्रदर्शन गरेका छन्। उनीहरूले सहमतिका लागि सरकार लगायत समन्वयनकारी भूमिका खेल्ने सबैलाई धन्यवाद दिँदै कार्यान्वयनका लागि प्रदर्शन गरेका हुन्। धन्यवाद सबैलाई, सम्झौता अक्षरंश पालना होस् प्ले कार्ड बोकेर माइतीघरमा प्रदर्शन भएको हो। चिकित्सा शिक्षा सुधारका लागि 15औं पटक अनसन बस्नुभएका डाक्टर केसीसँग 27औं दिनमा सरकारले 22 बुँदे सहमति गरेको थियो। सहमतिसँगै डाक्टर केसीले अनसन तोड्नु भएको थियो। केसीको माग सम्बोधन गर्ने गरी सहमति भएपछि उहाँका समर्थन धन्यवाद दिन प्ले कार्डसहित सडकमा उत्रिएका हुन्। डाक्टर केसीको माग सम्बोधनमा सरकार, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहित विपक्षी दलहरू, नागरिक समाज लगायत आम नागरिकले आवाज उठाउँदै आएका थिए। बीपीडब्ल्यू सुनाकोठी शाखाको तेस्रो साधारण सभा शनिबार काठमाडौँमा सम्पन्न भएको छ।
बीपीडब्ल्यू सुनाकोठी शाखाको तेस्रो वार्षिक साधारण सभा शनिबार राजधानीमा सम्पन्न भएको छ। कार्यक्रमकी प्रमुख अतिथि अम्बिका श्रेष्ठले बीपीडब्ल्यू संस्था महिलाहरूको जीवनस्तरमा टेवा पुर्याउने संस्था भएको बताउँदै महिलाहरूले स्वइच्छाले यसमा आबद्ध भएर समाज सेवा गर्न आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा बीपीडब्ल्यू सुनाकोठी शाखाकी कोषाध्यक्ष राधिका लामाले संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन् भने संस्थाकी सचिव रोहिणी ढुङ्गेलले बीपीडब्ल्यू सुनाकोठीको आर्थिक वर्ष 2074-75 को प्रगति प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। सन् 1972मा स्थापना भएको बीपीडब्ल्यू नेपालले आफ्नो व्यावसायिक दक्षता बढाउन महिलाहरूलाई प्रोत्साहन गर्ने तथा देश निर्माणमा महिलाहरूको सहभागिता बढाउने लगायतका विभिन्न महिला उद्यमशीलता सम्बन्धी तालिम प्रदान गर्दै आएको छ। त्यसैगरी कार्यक्रमकी सभापति तथा बीपीडब्ल्यू सुनाकोठी शाखाकी अध्यक्ष प्रतिमाया पुनले आधा आकाश ढाक्ने महिलाले आत्मनिर्भर हुनुपर्नेमा जोड दिनुका साथै महिलाहरूलाई अगाडि बढ्न प्रेरित गर्नुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको उल्लेख्य सहभागिता थियो।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सरकार भ्रष्टाचार नियन्त्रण र सबै प्रकारका सिन्डिकेट अन्त्यका लागि प्रतिबद्ध भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वीर अस्पतालमा भएका उपकरणको उपयोग नभएको भन्दै उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवको आपत्ति। आफ्नै नेतृत्वकालमा 2बाट 2 दर्जन मेडिकल कलेज स्थापना भएको स्वीकार्दै सङ्ख्यासँगै समस्या समेत बढेको काङ्ग्रेसको भनाई। र विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै शनिबार विश्व हेपाटाइटिस दिवस मनाइयो। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।